नमस्ते, म प्रवेश गुरुङ, सल्युट गोर्खाबाट। नै धर्म हो।
सर, उसमा कमल सरलाई भेट भयो, त्यहाँ जानुपर्ने हो।
मायाको डोरी।
अहिले रमाइलो गर्नुपर्छ है, यस्तै गीत गाउनुपर्छ।
कतिजना लिएर आएको अहिले? 7जना, 8जना, एकजना आमा आउनुहुन्छ, 7जना।
म यहाँ चेन्ज गरिदिएको।
बच्चाले पनि काटेर।
मेरे बच्चों देखिए, जिंदगी कैसी होती है। जिंदगी अच्छी होती है और घिनौनी भी होती है।
सुलट छ भनेदेखि है।
केही छ खोल्टीमा सामानहरू केही झिक्नुपर्ने छ छैन है?
गमों का दौर आए फिर भी मुस्कुरा के जियो।
सीधा रहो, सीधा।
मरने का आशा मत करो, जीने का आशा करो।
सिङ्गर आएछ।
राजा मेरो जीवनमा भुल छैन। हामी पापी होइन, सुरुको बाबामा पापी हो। दाइ, हामी पापी होइन।
दाइको ब्यागहरू साइड टेकाइदिउँ। दाइको ब्यागहरू साइड टेकाइदिउँ। कहाँ 15 के लाने के हो, के छ? हेलो, नेसलाई बोलाउन। पानी लाएर गर्दैनौ।
जो हम भूले थे, तकदीर बनाने वाले तूने कमी न की, तकदीर लिखने वाले तूने कमी कि कब किसको क्या मिला, ये मुकद्दर की बात है।
नयाँ चप्पल लाउने।
मेरे बच्चों,
नुहाएकोलाई एक साइडमा राख्नु।
आप लोग
खै यो लट्ठी हटा त बोकेर लैजाउँ। जुरुक्क बोकेर नबोक्ने।
चप्पल रे क्या
चप्पल बोक्दैन अनि।
चप्पल
फर्स्ट र चोर्नु
यो नयाँ चप्पल लगाए
नयाँ चप्पल लाउनु अरे।
अर्को चप्पल छ भन, उता अर्को नयाँ चप्पल लाउने, अब
नयाँ चप्पल उता
नलाउने रे क्या।
यही लाउने रे।
यो डोरी सोरी फालिदिए हुन्थ्यो नि।
अँ त
केटाहरूले त्यस्तो काटी काटी काट्दैछ।
चप्पलले समात्दैन होला खुट्टाले, त्यो भएर होला कि।
यहाँ बसाउ त एकचोटि।
अनि उता चिया खाउन बोकेर सिधै बोकिदिउँ क्या, सिधै बोकिदिउँ न।
अँ क्या यो चप्पल लगाएर के यो चप्पल लाउने रे
त्यो डोरी काटिदिउँ।
आप लोगों का
यो त हुन्न क्या। नयाँ लाऊँ है, नयाँ यसमा मात्र, नयाँ यसमा मात्र लाउने, नलाउने
प्यार और मोहब्बत देख के मेरा कलेजा
होइन। यो नि
त्यो फित्ता काटिदियो हुन्छ।
यो लगाइदिउँ ल, त्यो फालिदिउँ
बहुत मजबूत हो
नलाउने रे
साइडमा।
गया।
मान्दैन कि
यो लगाऊ, यो नयाँ
आफ्नै लाउने रे के।
नयाँ लाऊँ के।
आप लोग
ठिकै छ। त्यो
जो हमारा सेवा किए हैं
एकछिन कैसे दिउँ,
यो त लाउन्न भन्छ,
उसके लिए
ऊ बान्न लाग्यो क्या,
हमारे तरफ से
बान्ने अरे क्या उसले पछाडि निक्लिँदो रहेछ।
आप लोगों के लिए बहुत बड़ा धन्यवाद।
काटिदिउँ न यो। त्यस्तो मात्रै दाइ, मैले इन्डियन भनेको नेपाली रहेछ।
ननिकाल भन्यो छोड्दै त त्यत्तिकै।
च्याङ्जाको होइन, अहिले यो खोल्दै गरेको।
हुन्छ ल, अब उतै गएर गर्ने। यो तिमीले त्यो लिएर आइज त लट्ठी बोकेर लैदिन्छु।
कहाँ लट्ठी?
आपको खाना है पीना है?
छोड्दै अब नयाँ लाउनु हो। त्यो नयाँ नि यसरी बाँड्ने मिल्छ नि, नयाँ नि यसरी बाँड्ने, नयाँ लाउनु के
नयाँ लाउनु न त, योभन्दा सजिलो हुन्छ नि लाउनु।
कपड़ा कोई ले जाए तो
नहीं नहीं नहीं, हम लोग है ना, हम लोग है ना, इसका कुछ नहीं है, हम लोग बेटी है ना, बेटी देख लेंगे आपका।
छोड्दै के त्यत्तिकै। जाउँ
हाँ भरोसा है बेटा।
बस्ने होला नि, कपाल काटिदियो भने ठिकै छ।
जाउँ, बोकौँ है, नबोक्ने हिँड्ने।
माथि मिलाएर हेन्सी बनाउनु पर्ने। ल केटा फेरि लभलीहरू के के छ दल?
ऊ त्यता हो क्या, ऊ त्यहाँ, ऊ त्यो अहिले हामीले चिया खाएको ठाउँतिर। हजुर ऊ त्यहाँ नजाने, सबै त्यहीँ बस्छ त क्या।
चिया खान जाने
ऊ त्यहाँ, ऊ त्यहाँ हेर त, ऊ त्यहाँ, ऊ अहिले नुहाएकोहरू अरूहरू गइसक्यो के।
नुहाएर उता जाने के, नुहाएको जति उता जाने,
हजुर नि
नुहाएको जति उता छ ऊ।
ल्याइदिन्छ कि ल्याइदिन्छ अहिले त्यहीँ सबै त्यहीँ आउँछ, सबै ल्याइदिन्छ क्या। उनीहरू नि त्यहीँ आउँछ क्या अहिले है, तिनीहरू नि नुहाएर त्यहीँ आउँछ।
लागि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै यो अभियानमा मैले मेरो तर्फबाट व्यक्तिगत रूपबाट सरकारले गर्न सक्ने सहयोग गर्ने कुरा कहिले कहिले भावनामा आएर पनि
यहाँ लिएर आऊ त,
एकदम भावनामा आउँछ, जस्तो लाग्छ।
त्यहाँ राख एकछिन। बस्ने ए सबै बसेर बस्ने है,
ल बस्नु बस्नु दाजु।
सानो भावनाले
ल बस्ने।
तपाईँहरूको भावनालाई गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु।
जस्तो देख्नुभयो बाजे
सबैभन्दा महत्त्वपूर्ण कुरा जुन भावना आयो त्यो भावनालाई व्यवस्थापन र सञ्चालनमा ढाल्नु आवश्यक छ, प्रभावकारी बनाउनु
ए कुर्सी राख्दै पछाडि यहाँ बस्ने।
चिया खाने भए ल्याइदिनु।
आवश्यक छ, दिगो बनाउनु आवश्यक छ।
ओइ
दिगो गरे पछाडिसम्म लागि अनुप्रेरणा हुने बनाउन हामी सक्छौँ। यस्तो काम तपाईँहरूले गर्नुभएको छ।
बैठो बैठो, खाओ ना।
यसमा पनि त्यही रूपबाट सफलता प्राप्त हुने शुभकामना।
हाँ अच्छा नहीं है चाय, इधर बैठ के पियो ना।
बैठ के पियो।
बैठो ना, क्यों भागने की वो कर रहे हो?
म वास्तवमा आज धेरै एम्बेसडर राजदूतहरू आउनु भएको छ।
मत भागो ना, इधर बैठो।
डिफ्रेन्स संस्थाहरूमा धेरै पैसा हाले डिफ्रेन्स चेम्बरहरू छन्, विभिन्न कारणले भएको।
हाँ बैठो, हाँ मत जाना, इधर ही बैठे रहना। हाँ ठीक है ठीक है।
सब हमारे आमा बाबे हेरे।
पूरा बुझाएको उसले फेरि।
ग्रामीण जग्गा म जानु पर्यो
सब हमारे आमा बाबे, सब
हाम्रो मन्त्रालय त्यसको हामीले ल्याउने हो एड्रेस।
सृजनार सञ्जीव उपाध्याय हाल अस्ट्रेलियाबाट सहयोग 10,000 भनेर लेख्नु भएको छ। यो लेख्नु भएको छ पोखरा 17 बिरौटा निवासी।
गर्नुभएको छ र आज जे कुरा हामीले सोचिरहेका छौँ या देशलाई अगाडि बढाउन कोसिस गरिरहेका छौँ, सरकार जे कुरा चाहन्छ, जे कुरा अगाडि बढाउन खोजिरहेको छ, समाज आज जे कुरा खोजिरहेको छ, देशलाई जसरी हामी अगाडि बढाउन खोजिरहेका छौँ, यो एउटा महत्त्वपूर्ण काम आज यहाँ सम्पन्न भएको छ। यो हामीले राज्यले सरकारहरूले व्यवस्थित गर्नुपर्ने काम जसरी यहाँहरूले आज गर्नुभएको छ, यो कामको प्रशंसा शब्दले गरेर मात्रै सम्भव छैन।
भन्छ सिधन
त्यसकारण यो जे काम मानवताका साथ यहाँहरूले अगाडि बढाउनु भएको छ, म यो कामको उच्च प्रशंसा गर्दछु र यसको निरन्तरता र लाई अगाडि बढाउन शुभकामना व्यक्त गर्न चाहन्छु।
दाइ किन यता आउनुभएको तपाईँ फेरि?
र यहाँहरूले जसरी यो कार्यमा निस्वार्थ भावनाले अगाडि बढिरहनु भएको छ, हामी प्रदेश सभामा सरकारमा रहँदा वा नरहँदा व्यक्तिगत रूपमा पनि यो कामलाई अगाडि बढाउन आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि म यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु।
त्यो
उठ्नु ए कपाल काट्ने मान्छे कहाँ बसेको?
हामीले समाजलाई समृद्ध बनाउने, समाजलाई अगाडि बढाउने र दुनियाँका सामु हाम्रो समाज व्यवस्थित, समृद्ध र राम्रो छ भन्ने कुरा स्थापित गर्ने हो भने आज तपाईँहरूले जे कुरा गर्नुभएको छ त्यो एउटा अनिवार्य छ।
कपाल काट्ने हो, चिटिक्क हुनु पर्ने।
त्यो कुरा यहाँले जसरी एउटा मानवीय भावनाका साथ
यहाँ बस्यो राजा।
के गर्ने रे?
यसलाई अगाडि बढाउन हामीले सबै हात
कहाँ टक्नु हरि बनाइदिने हो, अहिलेको स्टाइल गरिदिने हो।
आज
होइन होइन, यहाँ बस्ने हो तपाईँ, यहीँ बस्ने हो। अब तपाईँको राम्रोको लागि भनेको
अघि नै यहाँ चर्चा भएका छन्, भावनामा आएर मात्रै हामीले
होइन होइन, बस्ने हो।
सँगै जाने क्या अहिले कपाल
अरे कपाल काट्ने नि सँगै जाने कि? एउटा गीत गाइदियो ल, एउटा गीत गाइदियो। खतरा गाइन्छ नि त गीत त।
ओ लेटेस्ट रहेछ नि त।
यति धेरै
जाने हो त नि,
जाने होइन, कपाल काट्ने अनि सँगै जाने, लेक्चर जाने हो तपाईँ।
कपाल काट्ने,
लेक साइडमा पानी बेच्नु।
कपाल काट्ने, नयाँ कपडा लाउने, नुहाउने अनि
ए चस्मा छ, चस्मा जाने हो तपाईँले।
नमस्ते। कति बेला आउनुभएको छ? हामी त 8 बजे। हो र?
कपाल काट्नु पर्दैन।
9 बजे आइपुगेको थिएँ।
चस्मा लाएर काट्नु हामीले नयाँ कपडा दिन्छ हजुरलाई।
देखिरहेको थियो। हजुर, देख्नुभएको थियो? देखेको थिएँ, अनि त्यो भिडियो खिचिरहेको रहेछ, त्यही भएर
चप्पल नि नयाँ लाउने हो कि चस्मा दिएछ?
सबैले नुहाएर न
गएँ।
हजुरले नि नुहाएर है।
छिट्टो परेर जाने हो, यो चस्मा यो रोजी रोजी हो, कुन लाउने हो? यो त रजनीकान्त चस्मा हो क्या। रेबन छ कि रेबन? लेक साइड जाने हो, लेक साइड जाने हो।
टेबल टेनिसको टिम आउनु होला।
समस्याहरू छन् भने तपाईँ हामी सबै मिलेर त्यो काममा चाहिँ लागौँ र जुन यो राम्रो कामको सुरुवात मानव सेवा धर्म मान्छे अन्तिम कुरा म एउटा प्रदेशको यहाँहरूले निर्वाचित गरेको सभासदको हैसियतले प्रदेशका कानुनहरू बनाउँदा, स्थानीय तहका कानुनहरू बनाउँदा भोलिका दिनहरूमा मैले अघि नै भनिसकेँ, अब हाम्रो देशको सरकारले
म्याडम नमस्कार। ए म्याडम।
यो नियति दबाउनको लागि।
सबै
एकैछिन मात्र के, एकैछिन हो।
सहयोग गर्नुभएको थियो। चामल र 15 वटा
यहाँ बस्नु त हजुर र म
सहयोग गर्नुभएको छ। त्यसै गरी नेपाल प्रहरी सेवा भुटानबाट पनि हामीलाई एक थान फ्रिज सहयोग आएको थियो भने यो क्लोज भइसकेको कुरा।
बस्दिनँ।
त्यतिखेर हामीलाई के भयो, केमा एकाडेमीबाट 20,000 सहयोग भएको छ। सीता दिदी।
हाम्रा गुरु श्री खगराज आचार्यज्यूले रचना गर्नुभएको यो वृद्धहरूको सम्बन्धी भजन छ। अब त्यो मैले गाउन सुरु गर्छु। हे देउन भगवान सन्तानलाई सद्ज्ञान, देउन भगवान सन्तानलाई सद्ज्ञान, देउन भगवान सन्तानलाई सद्ज्ञान, देउन भगवान सन्तानलाई सद्ज्ञान, देउन भगवान सन्तानलाई सद्ज्ञान। हे भगवान देउन भगवान सन्तानलाई सद्ज्ञान, देउन भगवान। बुढेसकालमा पाल्छौ भन्ने ठुलो थियो आश, रुँदै हिँड्न पार्यौ हामीलाई, कहाँ बसौँ बास, रुन पार्यौ चौधारा, लाग्ला दुधको भारा, रुन पार्यौ चौधारा, लाग्ला दुधको भारा, रुन पार्यौ चौधारा।
यसै माझमा हामीहरू माझ यस प्रदेश सभा सदस्य हुनुहुन्छ आदरणीय कृष्ण थापा सरको उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। हामीले प्रतिनिधि सभा सदस्य आदरणीय सूर्यबहादुर केसीज्यूलाई पनि यो कार्यक्रममा निमन्त्रणा गरेको थियौँ। उहाँको विशेष स्वास्थ्य स्थितिको कारणले गर्दा यो कार्यक्रममा उपस्थित हुन पाउनुभएको छ। प्रतिनिधि सभामा संलग्न भएदेखि असार महिनासम्मको सम्पूर्ण सेवा सुविधा मानव सेवा आश्रमको लागि अक्षय कोष निर्माण गरेर हस्तान्तरण गर्ने कुरा हामीलाई यहाँ जानकारी गराउनु भएको छ। म उहाँलाई हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। विशेष सभाध्यक्षज्यूले सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिरहनु भएको छ। तपाईँ सम्पूर्णको जोरदार तालीले यो स्वागतलाई जोड दिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी मानव सेवा आश्रम पोखरामा सुरुवात गर्नुपर्छ भनेदेखि नै हामीलाई विभिन्न सङ्घ संस्थाहरूबाट अति नै प्रेमले सहयोग गरिरहनु भएको छ। म पोखरामा केन्द्रीय कार्यालय रहेको आदरणीय केन्द्रीय कार्यालयको संस्था म अनुरोध गर्न चाहन्छु। स्यालेट गोर्खा तालिम केन्द्रका प्रमुख हुनुहुन्छ आदरणीय राहुल पाण्डे सर। म उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। उहाँ मानव सेवा आश्रमको विशेष सहयोगी पनि हुनुहुन्छ। त्यसै गरी होटेल क्विन्स पार्कका जेनरल म्यानेजर हुनुहुन्छ आदरणीय राजेश फुयाल सर, मानव सेवा आश्रमको सहयोगी हुनुहुन्छ। म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी पुष्पाञ्जली फेसन एन्ड इभेन्ट प्रालीका अध्यक्ष हुनुहुन्छ आदरणीय शोभा गौतमज्यू। म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र अबको कार्यक्रम म सम्पूर्णलाई अबको कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु। विशेष हामी कार्यक्रमलाई राष्ट्रिय वन्दनाबाट सुरुवात गर्नेछौँ। तपाईँ सम्पूर्णले यथास्थानबाट उठेर राष्ट्रिय वन्दनामा सरिक भइदिनको लागि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय वन्दना गर्दा सबैले आफ्नो हातलाई दाहिने छातीमा राख्नुहुनेछ र देब्रे हातलाई पछाडि राखिदिनुहुनेछ। तपाईँले यो देशको सद्भाव र विकासको लागि आफ्नो दृष्टिलाई उच्च राखिदिनुहुनेछ। राष्ट्रिय वन्दना गर्दा शिर झुकाउने प्रचलन छ, त्यसलाई तोड्नुपर्छ। अब हाम्रो शिरलाई उच्च राखेर अब हामी राष्ट्रिय वन्दना सरिक हुँदैछौँ।
मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबै यो कुनै जात विशेष, रङ्ग विशेष र वर्ण विशेषको प्रार्थना होइन। हामी जुनसुकै ईश्वरीय आस्थालाई विश्वास गर्छौँ उहाँलाई सम्झन सक्छौँ। यदि ईश्वरीय आस्थाप्रति विश्वास छैन, प्रकृतिलाई सम्झन सक्छौँ, जीवित देवी देवता, माता अनि पितालाई सम्झन सक्छौँ। यो प्रार्थना सुन्दर मानवीय सेवाको कार्य पोखरामा विस्तार गर्नको लागि हुनेछ। तपाईँ सम्पूर्णको सद्भाव अनि शुभेच्छा यो प्रार्थनामा सहभागी भएको जोडिएको हामीले महसुस गर्नेछौँ। सम्पूर्णले दुई हात जोडिदिनु हुनेछ, आँखालाई बन्द राखिदिनु हुनेछ र आफ्नो शिरलाई हल्का निहुर्याउनु हुनेछ। म प्रार्थनाका शब्दहरूलाई जोडिदिन हुनको लागि मानव सेवा आश्रमका अभियन्ता हुनुहुन्छ गोर्खा जिल्लाका संयोजक सृजना केसीज्यूलाई अनुरोध गर्छु। तपाईँ सम्पूर्णले आफ्नो मनमा मानवीयताको कुरा चिन्तन गर्नुहुनेछ।
हुनुको सट्टा कृतज्ञ छ। अतः यो अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, परसेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिनभन्दा बढी त्याग्न सकौँ। आफूभित्र भएका जति पनि अवगुणहरू छन्, काम, क्रोध, लोभ, मोह, घमण्ड, अहंकार आदि छन्, तिनको बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गरी यो जीवनलाई सर्वोत्कृष्टतातर्फ उन्मुख गर्न सकौँ, शान्ति, सद्भाव र आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदल्यो, त्यस पश्चात परिवार, समाज, राष्ट्र र विश्वलाई नै बदल्न सक्ने क्षमता आर्जन गर्न सकौँ। धर्मान्धता, रूढीबुढी, अन्धविश्वास, विकृतिलाई कदैव प्रोत्साहन नदिउँ। यो सृष्टि सबैको लागि वरदान हो। यसमा मिलेर बस्न सक्ने उदार, विशाल र आत्मीय गुणहरू विकसित गर्न सकौँ। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्रको हित होस्, विश्वको जय होस्।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आफ्नो दुई हात रगड्नुहुनेछ, यसलाई आरती सम्झेर आफ्नो आँखा अनि नयनमा लगाउनुहुनेछ। सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। म प्रमुख अतिथि लगायत महत्त्वपूर्ण व्यक्तित्वहरूलाई दीप प्रज्वलनबाट कार्यक्रमलाई अगाडि बढाइदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी प्रदेश सभा सदस्य आदरणीय दीपक कोइराला सरको कार्यक्रममा उपस्थिति रहेको छ। म उहाँलाई स्वागत गर्दै जोरदार तालीले स्वागत गरिदिनको लागि अनुरोध गर्छु र अगाडि आएर आसन ग्रहण गर्छु। उठेर ताली बजाइदिनु होला, उठेर ताली बजाइदिनु होला। जोरदार ताली हजुर, जोरदार ताली। पोखरेलीको ताली यति हुँदैन हजुर।
पाइला सफल हुनै पर्छ, त्यसमा मैले पनि कहाँ साथ दिनुपर्छ म तयार छु। बोलाउनु भयो, धन्यवाद, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय पर्यटन मन्त्री रबिन्द्र अधिकारि सर। म हामी हजुरलाई भन्न चाहन्छौँ, पोखराको पर्यटनमा सडकमा रहनुभएका आमा बाबाहरूले जुन क्षयकरण ल्याउनु भएको छ त्यसको लागि हामी भरपुर सहयोग गर्नेछौँ हजुरको लागि। हजुरले पनि हाम्रो लागि सहयोग गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण अपेक्षा रहेको छ। प्रमुख अतिथिज्यूको लागि खाना तयारी भएको छ, प्लिज थोरै मात्रै भए पनि प्रसाद ग्रहण गरिदिएर जानुहोला, थोरै मात्रै।
हार्दिक बधाई ज्ञापन गरौँ। मन्त्री हुनु ठुलो कुरा होइन, तर मन्त्री भइसकेपछि इतिहास रच्ने गरी काम गर्नुहुनेछ भन्ने हाम्रो विश्वास छ, हाम्रो शुभकामना छ। दाई जाँदै जाँदै हुनुहुन्छ, सुनि पनि रहनु भएको छ होला, उहाँलाई धेरै धेरै शुभेच्छा प्रकट गर्दछौँ। यही क्षेत्रको पनि हुनुहुन्छ उहाँ। माननीय सांसदज्यू हुनुहुन्छ कृष्ण थापाज्यू, दीपक कोइरालाज्यू। त्यसै गरी मैले यहाँ मञ्चमा देखिरहेको छु विशिष्ट व्यक्तित्वज्यूहरू, आध्यात्मिक क्षेत्रदेखि सामाजिक क्षेत्रदेखि आफ्नो जीवनमा नै सामाजिक क्षेत्रमा बिताउनु हुने व्यक्तित्वहरूदेखि हरेक व्यक्तित्वहरू, राजनीतिक क्षेत्रदेखि हरेक व्यक्ति जो मञ्चमा आसन ग्रहण गर्नुभएको छ। र मैले यहाँ देखिरहेको छु यस मानव सेवा आश्रममा आफ्नो जीवन समर्पण गर्ने, घर छोडेर परिवार छोडेर सडकमा हिँड्ने व्यक्तिहरू नै मेरा बुवा आमा आफन्त हुनुहुन्छ भन्ने भाव राखिकन दिशा पिसाब सोरिकन अपाङ्ग असहायको सहारा बन्नुहुने हरेक अभियन्ता साथीहरू, अध्यक्षज्यू हुनुहुन्छ जो युवा व्यक्तित्व हुनुहुन्छ। र पोखराको सडक पेटीमा हामी एक महिनादेखि मध्य रातसम्म, राति 9 बजेबाट घर नहिँड्ने म, 9 बजे घर आइपुग्ने म, राति 1 बजेसम्म हाम्रो टिम जो छ खाना खुवाउनको लागि कसैसँग पैसा मागेर होइन, आफ्नै खोल्टीको पैसा कटौती गरेर हामी रातिसम्म खाना खुवाउन हिँडेका छौँ। यो टिम जो जो हुनुहुन्छ एकपटक उठिदिनु होला, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। र आज हामीले सम्पूर्ण व्यक्तित्वहरूलाई लिएर आएका छौँ, सडकका व्यक्तित्वहरूलाई, र त्यो सँगसँगै उहाँहरूलाई पनि सम्मानपूर्वक म सम्बोधन गर्न चाहेँ। एउटी छोरी भेटाएका छौँ हामीले बाटोमा, लेक साइडमा हिँड्दा हिँड्दै पानी परिरहेका बेलामा 14 वर्षकी छोरी जो सडकमा आकाशलाई छत बनाएर भैँलाई बिस्तारा बनाएर सुतिरहेकी थिइन्। उनको कुरा सुनेर हामीलाई बाहिर छोड्न मन लागेन। अनि हामीले एक दिन होटेलमा राख्यौँ, 10 दिनसम्म वृद्धाश्रम राख्यौँ। 3 दिनदेखि यो आश्रममा पोखरेलीको छोरी बनेकी छन् कोपिला बहिनी छन् 14 वर्षकी, तिनलाई पनि सम्झन चाहे। र आजको यो कार्यक्रममा अत्यन्तै अत्यन्तै विशिष्ट व्यक्तित्वहरू आउनुभएको छ। सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक नमन टक्राएँ मैले। र हामी यो महाअभियानमा छौँ। हेर्नुहोस्, रोबोटले पनि राम्रो कुरा बोल्न सक्छ, ज्ञानको कुरा राख्न सक्छ। यो ज्ञान मात्रै हुनु ठुलो कुरा होइन। यो सडकमा सेवा गर्न हिँडिरहँदाखेरि उहाँहरूसँग पनि पैसा छ, सडकमा मागिरहनु भएको छ, पैसा पनि ठुलो कुरा होइन। विवाह गर्नुभएको छ, छोरछोरी छन्, उहाँको पनि सम्पत्ति छ, तर मानसिक अवस्था गुमाउनको खातिर उहाँ सडकमा बस्नु भएको छ। त्यसकारण आफन्त, घर, परिवार सबै पनि ठुलो कुरा होइन। सबैभन्दा ठुलो कुरा हो मन अनि सहयोगी भावना। जो अरू दुख्दा दुख्न सक्छ, जो अरू रुँदा रुन सक्छ, अरूको आँखाको आँसु झरेको आँसु पुछ्न सक्छ, कसैको हातको सहारा बन्न सक्छ, कोही आँखा नदेख्नेको आँखाको नानी बन्न सक्छ, त्यो बल्ल मान्छे हो। नत्र हामी अरू दुख्दा दुख्न सकेनौँ, अरू रुँदा रुन सकेनौँ, अरूलाई भोकै भोकै तडपिरहेको देख्दाखेरि खाना खुवाउन सकेनौँ, सहारा विहीनहरूको सहारा बन्न सकेनौँ भने कपडाधारी पशुभन्दा हामी कोही पनि हुन सक्दैनौँ। सिङ र पुच्छर नभएको पशु सरह हाम्रो जीवन व्यतीत हुन्छ। त्यही भएर हामी आज यस्तो अभियानमा छौँ जो मानव बन्ने अभियानमा छौँ। सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, म स्मरण गर्न चाहन्छु, हामी सामाजिक जागरणको लागि नारी अभियानले 2 वर्ष अगाडिदेखि सडकका व्यक्तित्वहरूलाई खाना खुवाउने अभियानमा लागिरहेका थियौँ। त्यतिले मात्रै हाम्रो मन अगाइरहेको थिएन, त्यतिले मात्रै हामीलाई सन्तुष्टि मिलिरहेको थिएन, त्यतिले मात्रै हाम्रो पनि आँसु झरेकोलाई रोकिएको थिएन। उनीहरू रुँदाखेरि त्यहाँ रुन नसके पनि घरमा गएर हामीहरू रुने गर्थ्यौँ। तर आज हामी हाम्रा आँसु पुछिएका छन्। यी सबै हातहरू जो जो आज ताली बजाइरहेका छौँ, यी सबै हातहरूले अब तिनीहरूको सहारा बन्नेछौँ। यी मस्तिष्कहरू अब हाम्रो लागि मात्रै होइन, जसका सहारा छैनन् तिनीहरूको बारेमा पनि केही न केही सोच्नेछौँ। थोरै धन हुनेले धन दिनेछौँ, मन हुनेले मन दिनेछौँ, श्रम हुनेले श्रम दिनेछौँ, आएर सल्लाह सुझाव दिनेले सल्लाह सुझाव दिनेछौँ। म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। त्यही भएर हामीले अहिले पोखरामा सम्पूर्णलाई सहारा दिने काम गरिरहेका छौँ। अहिले मैले स्मरण गर्न चाहेँ, राजेश फुवालजीले फोन गर्नुभयो, हामीले त यो काममा हिँडिरहेका छौँ, यो काम त हाम्रै हो भने पोखराको नभए पनि उहाँले साथ दिनुभयो। हाम्रो सामाजिक जागरणका लागि नारी अभियानका उषा गोस्वामीज्यूले सुरुवातमै 55,555का साथमा आफ्नो भाँडाकुँडा दिनुभयो। शोभाजी, पवित्राजी, पार्वतीजी लगायतको, राहुलजी लगायतको टिम, यो अभियन्ताको टिम त छँदैछ, पर्वाजी लगायतको टिम रात दिन नभनिकन हिँड्नुभयो। तपाईँहरू रात दिन नभनिकन हिँड्नुभयो र आज यो साथ, यो सहयोग दिनुभयो। तपाईँहरू सबैलाई फेरि पनि सलाम ठोक्न चाहन्छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। महिलाको तर्फबाट बोलिरहेको छु, महिलाको जस्तो दिल कमलो पुरुषको हुँदै हुँदैन। तर पनि यदि जो आध्यात्मिक व्यक्ति छ भने, जसले आत्मा जागृत गर्छ भने त्यो महिला पनि हुँदैन, पुरुष पनि हुँदैन, त्यो व्यक्ति हुन्छ मात्र आध्यात्मिक हुन्छ, हरेकको बारेमा सोच्न सक्छ। म आह्वान गर्न चाहन्छु, हाम्रो माननीय ज्यूहरू हुनुहुन्छ, सांसदज्यूहरू, यस्ता काममा राजनीतिक पार्टीको स्वार्थ नबोकिकन मन्त्रीज्यू भर्खरै जाँदै हुनुहुन्छ। हामी सहरमा पर्यटकीय सहर भनिरहँदाखेरि, हामी सहरको फोहोरको टुक्रा टिपिरहँदाखेरि ती मानवलाई सफा गर्न सकेनौँ भने त्यो सहरमा फोहोर टिप्नुको मात्रै कुनै पनि अर्थ हुँदैन। त्यही भएर यो जिन्दगीको त के पो भरोसा छ र, तपाईँ र हाम्रो पनि केही भरोसा छैन। कसरी मर्नुपर्छ केही पनि भरोसा छैन। बाटोमा हिँडिरहँदा छोरा र बुहारीले नै एउटा बाबु जो आफ्नो धन सम्पत्ति हुँदा हुँदै पनि छोरा छोरीलाई हुर्काइरहँदाखेरि पनि, उसलाई क्यान्सर भइरहँदाखेरि संरक्षण नगरी छोरा र बुहारीले ल्याएर सडकमा फ्याँकेका हामीले भेटेका छौँ, हामीले उद्धार गरेका छौँ। त्यही भएर आज सम्पत्ति छ, आज छोरा बुहारी छन्, आज मसँग सबै थोक छ, अरूलाई किन सहयोग गर्ने भन्ने भावना कसैले पनि नराखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हाम्रो जिन्दगी म आजैको दिनभरि रातिसम्म बाँच्छु कि बाँच्दिनँ मेरो ग्यारेन्टी छैन, तपाईँको ग्यारेन्टी छैन। त्यही भएर बाँचिन्जेल सत्कर्ममा जुटौँ र यो पोखरालाई जस्तो सुन्दर पोखराको प्राकृतिक हराभरा छ, प्राकृतिक मनोमोहक छ पोखरा, त्यस्तै गरी हामी सुन्दर पोखरेलीहरूको सुन्दर मन पनि त्यस्तै छ भन्ने उदाहरण धेरै कार्यक्रमहरूले प्रस्तुत गरिसकेका छौँ। अब हामी प्रस्तुत गर्नेछौँ। सम्पूर्ण पोखरेलीहरूले यो प्रतिबद्धता जनाउन चाहन्छौँ, पोखरामा कोही पनि अब मागेर खानु पर्दैन, कोही पनि उपचार नपाएको नाउँमा बाटोमा थलिनु पर्दैन। यसको जिम्मेवारी सरकारले लिइदिनु हुन म आह्वान गर्न चाहन्छु। सरकारले गर्नुपर्ने काम हामीले गरेका छौँ, सरकारको सम्पूर्ण समर्थन हामीलाई दिनुहुन र जे जे सहयोग गर्नुपर्छ त्यो गर्नुहुन म हार्दिक आह्वान गर्न चाहन्छु। र अब सबैलाई नाना हुनेछ, सबैलाई छाना हुनेछ र सबैलाई नाना छाना र खानाको व्यवस्था गर्नका लागि हाम्रा हातहरू लालायित हुनेछन् भन्ने आह्वानका साथमा यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू एउटा फोनको भरमा मन्त्रीज्यू चिठी पनि पठाएको होइन, मन्त्रीज्यू र माननीयज्यूहरू आउनुभयो। यसमा पनि उहाँहरूले देखाएको यो सहभागिताले उहाँहरू यो काममा समर्थक हुनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। अधिकारकर्मीदेखि सम्पूर्ण वडा अध्यक्षदेखि वडा सदस्यदेखि आध्यात्मिक व्यक्तित्वदेखि सामाजिक व्यक्तित्वदेखि हरेकलाई म सलाम व्यक्त गर्दै यो अभियान अब त्यत्तिकै हामी छोड्दैनौँ। हाम्रो घरमा हुनुहुने आफ्ना आमा बुवालाई हेला गरेर बाहिर मात्रै नारा लगाउँदै र भाषण गर्दै हिँड्यौँ भने पनि त्यो सार्थक हुँदैन। हरेकलाई आफ्ना घर घरमा माता पितालाई सम्मान गर्नुहुन म अनुरोध गर्न चाहन्छु। मेरो मम्मी पनि आउनुभएको छ, हजुरआमा पनि आउनुभएको छ, उहाँहरूलाई पनि सम्मान व्यक्त गर्दछु जसले मलाई छोडिरहनु भएको छ। तपाईँहरू सबैलाई आफ्नो घरबाट यो अभियान सुरुवात गर्नुहोस्। बाटोमा कोही भेट्नु भएको छ भने यहाँ ल्याएर राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। कसैलाई पनि हामीले धरौटी लिँदैनौँ, जो आउन पनि यहाँ स्वागत छ भन्ने आह्वान गर्दै तपाईँले खाँदै गरेको भात यदि कसैले मागिरहेको छ भने त्यो छोडेर पनि, एक साथ छोडेर पनि उहाँलाई पनि दिनुहुन पनि आह्वान गर्दै म बिदा चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद सुस्मा दिदी। भनेदेखि नै सहयोगले हामीलाई सहयोग गरिरहनु भएको छ, हाम्रो सहयोगी हुनुहुन्छ, हामीलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि तपाईँ सम्पूर्णको जोरदार तालीले सहयोगले नै उहाँहरूलाई सम्मान गर्न चाहन्छु। यसै गरी सबैका लागि खाना, नाना र छाना तपाईँ हामी सबैको चाहना भन्ने मानव सेवा आश्रमको मूल मन्त्र रहेको छ। मानवताको कुनै सीमा हुँदैन भने त्यो वास्तविक सेवा होइन, त्यो केही एउटा सम्प्रदायप्रतिको आसक्त मात्रै हो, आसक्ति मात्रै हो। त्यो भएको कारणले गर्दा धर्म, वर्ण, रङ्ग र लिङ्गभन्दा माथि उठेर अब तपाईँ हामी पोखरेलीहरूले मानवताको लागि सेवा गर्न जरुरी रहेको छ। तपाईँ सम्पूर्ण व्यक्तित्वहरूलाई म अगाडि रहेका खाली कुर्सीहरू भरिदिनको लागि अनुरोध गर्छु। सम्पूर्णलाई म अगाडि अगाडि आएर बसिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु।
हाम्रो गौरवशाली पार्टी, देशकै नेतृत्व गरिरहेको एउटा ठुलो पार्टी नेकपा एमाले कास्की नपाउने, औषधि मूल्यको अभावमा जीवनयापन गर्न नपाउने त्यो काम सम्बन्धित सरकारले गर्नुपर्ने व्यवस्था हाम्रो देशको संविधानले जारी गरेको छ, त्यो व्यवस्था गरेको छ। र अहिले टोलदेखि सिंहदरबारसम्म नेपाली जनताबाट निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ। टोलबाट भन्न खोजेको मैले वाडा सदस्य हुनुहुन्छ, वार्डको वाडा अध्यक्ष हुनुहुन्छ। त्यसो भएर टोलमा पनि सरकार छ, वाडामा पनि सरकार छ, नगरमा सरकार छ, उप र महानगरमा सरकार छ, जिल्लामा सरकार छ, प्रदेशमा सरकार छ र केन्द्रमा सरकार छ। करिब करिब नेपालमा 767वटा जनताबाट निर्वाचित सरकारहरू भएको।
छोरेपाटन 17बाट 3010 रुपियाँ सहयोग भएको छ। म उहाँहरूलाई तपाईँ सम्पूर्णको जोरदार तालीले सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। सहयोग भएको छ। त्यसैगरी शीतल चौतारी आमा समूह बिरौटा 17बाट 5000 सहयोग भएको छ। छिमेकी आमा समूह 17बाट 5005 सहयोग भएको छ। आमली मार्ग आमा समूहबाट 5055 सहयोग भएको छ। मेघनाथ पौडेल पोखराबाट 1000 सहयोग भएको छ। आत्मीय जागरण केन्द्र पोखरा 8बाट रु 15,100 रुपियाँ सहयोग भएको छ। त्यसै गरी हामीलाई अर्को पनि सहयोग बारीमा फलेको 21 किलो आलु र 10 केजी आटा पनि यहाँ सहयोग गर्नुभएको छ। शुभ थापा छोरेपाटन 17बाट 5500 रुपियाँ भएको छ। त्यस्तै गरी सुनकुमारी गुरुङ शिवहरी तथा नवबुद्ध बेलघारी 17 गुम्बाको गुरुआमाबाट रु 1000 सहयोग भएको छ। त्यसै गरी पोखरा लेखनाथ महानगरपालिकाहरूको नुहाई धुवाईमा सेवा पुर्याउने उद्देश्यले उहाँले एउटा सोलर हिटर जडान गरिदिने प्रतिबद्धता गर्नुभएको छ। म उहाँको जोड सम्मानको लागि जोरदार ताली बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हामीले फेरि पनि अर्को 4 जनाको समूहलाई सडकबाट उद्धार गरेर ल्याएको छौँ। यतिखेर हाम्रो उद्धारको सङ्ख्या 12 पुगेको छ। हामी उहाँहरूलाई सेवा नुहाई।